दिन सकिएन। अनि दशकौंको सङ्घर्ष र हजारौंको बलिदानपछि शान्ति सम्झौता हुँदै संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी आइपुगेका छौँ। र एक थरी मानिसहरूले गणतन्त्रलाई, सङ्घीयतालाई, समावेशितालाई बदनाम गर्ने अनेक कुचेष्टाहरू गरिराखेकै छन्। शासन सत्ताबाट मिल्काइएपछि मिल्काइएका प्रतिक्रियावादीहरू, प्रतिगामीहरू, सामन्तहरू, निरङ्कुशतावादीहरूले केही समयसम्म फेरि फर्किन सकिन्छ कि भनेर त्यो कुचेष्टा चाहिँ गरि नै राख्छन्। यो नेपालमा मात्रै होइन, संसारभरि त्यसो गर्छन्। तर जनता सचेत हुँदा, जनता चाहिँ एकताबद्ध हुँदा, जनताले अगाडि बढ्दै गर्दा त्यो फेरि असम्भव प्रयास मात्रै हुन्छ। त्यो सपना कहिले पनि पुरा हुँदैन। इतिहासको चक्का फर्केर पछाडि जाँदैन। 70 वर्षभन्दा बढी लडेर ल्याएको गणतन्त्र र संसारमा गणतन्त्रको विकल्प अझ राम्रो गणतन्त्र हो। अलि विकास निर्माण समृद्धिमा भएन, पुरा भएन भने अझ पुरा गर्ने गरी गणतन्त्रलाई सुदृढ गर्ने कुरा मात्रै हो। त्यहाँबाट वंशवादतिर फर्किने, निरङ्कुशतातिर फर्किने कुराको कल्पना पनि गर्न सकिँदैन, गर्न हुँदैन। मलाई लाग्छ नेपाली जनताले महिला, दलित, आदिवासी, मजदुर, किसान, मधेसी, मुस्लिम, थारू जुन त्याग र बलिदान गरेर आज गणतन्त्रमा आइपुगेका छन्, ती जनता फर्केर फेरि वंशवादी, निरङ्कुशतावादी, तिनीहरूको इतिहास हेऱ्यो भने 240 वर्षमा तिनले गरेका कुकर्महरूको लामो श्रृङ्खला छ। तपाईँ हामीले इतिहासमा पढ्छौँ, कोत पर्व कसले घटायो, को हुन् कोत पर्वका हत्याराहरू, भण्डारखाल पर्व कसले गरेको, जनताले हो। को हुन् भण्डारखालको पर्व गर्ने, टाढा किन जाने, नारायण हिटीको भयानक विभत्स डरलाग्दो हत्याकाण्ड गरेर एउटा राजा जो अरूभन्दा उदार थिए, त्यो राजाको वंश नै सिद्ध्याउने को हुन्? यति त नेपाली जनताले प्रत्यक्ष देखेर बुझेको कुरा छ नि। अनि तिनीहरूकै भुल भुलैयामा पर्छन् भन्ने मलाई बिल्कुल लाग्दैन र पर्न पनि हुँदैन। अब पर्सि 15 गतेदेखि उत्पात, अस्ति के भयो भने चैत 15 गते चाहिँ भित्रै लैहाल्ने रे भने जस्तो गरी हो हल्ला गरे। हामी त हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियानमा थियौँ। ल अब चाहिँ त लैहाल्ने भयो, दुर्गा प्रसाई जस्ता मान्छेहरू त अब छिराइहालिन्छ चाहिँ ज्ञानेन्द्रलाई नारायण हिटीमा भनेको छ हल्ला, सोसियल मिडियाले लेखेको छ, लेखेको छ त्यस्तै भने साँच्चै के हो भनेर हामी त प्रतिपक्षी पनि भइयो। हामीले चाहिँ काठमाडौँमा चैत्र 15 गते एउटा सभाको आयोजना गरियो। विशाल सभा भयो त्यो, किन गणतन्त्रको पक्षमा निरङ्कुशतन्त्रका विरुद्ध जनमत हामीले 2-3 दिनको तयारीमा हो त्यो, धेरै दिन पनि होइन। प्रष्ट देखियो कि जनता पुरै गणतन्त्रको पक्षमा छ। चाहिँ हजारौँ र लाखभन्दा बढी जनताको त्यहाँ उपस्थिति भयो। त्यही दिन यतापट्टि भित्र पसाउने भनेकाहरूको वितण्डा तीन कुनेमा, काठमाडौँको तीन कुनेमा देखियो। तपाईँहरू हामी सबैले देख्यौँ त्यहाँ जुन हत्या, हिंसा, वितण्डा, लुटपाट, आगजनी जसरी भयो, मैले त त्यही दिन म बोल्ने भन्दा अगाडि नै ती सबै घटना घटिराखेका थिए र मलाई सेक्युरिटीले रिपोर्ट दिइराखेको थियो, के भयो, यति हत्या भयो, यति गाडी जले, यति कार्यालय तोडफोड भए, मान्छे मरे भन्ने आएको थिएँ। मैले त्यहाँ भनेको थिएँ, 12 वर्ष ढुङ्ग्रामा हाले पनि कुकुरको पुच्छर बाङ्गाको बाङ्गै भने जस्तो मण्डलेहरू जति वर्षपछि पनि उही मण्डले गुन्डा जस्तै हुँदो रहेछन्, त्यही देखियो। यो गुन्डागर्दी, आतङ्क र हत्याका विरुद्ध नै नेपाली जनताले युद्ध र आन्दोलनबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएको कसैले फर्काउन सक्दैन भनेको थिएँ। अब ती पात्रहरूलाई पछाडि राखेर फेरि अर्का पात्रलाई सिँगार पटार गरेर पर्सि 15 गतेदेखि फेरि आन्दोलन भन्ने छ। यो सफल त हुनेवाला छैन, तर फेरि हामी सजग चाहिँ हुनुपर्ने हुन्छ। कहिलेकाहीँ सरकारले गर्ने गलत कामका कारणले पनि सुशासनका विरुद्ध, भ्रष्टाचारीहरूका पक्षमा या सामाजिक विभेदका पक्षमा, सामाजिक न्यायका विरुद्ध काम गर्यो भने त्यो निरङ्कुशतावादीहरूलाई खुब मलजल हुँदो रहेछ क्या, सरकारले नराम्रो काम गरिदिएपछि त हो यो सरकारलाई त फाल्नुपर्छ भनेर त अनि निरङ्कुशतातिर जानुपर्छ भने जस्तो गर्दा रहेछन्। त्यहाँबाट हामीले सरकारलाई पनि एकातिर खबरदारी गरेका छौँ, गरिराखेका छौँ, अहिले पनि गरिराखेका, म यहाँबाट नि भन्न सक्छु, भन्छु। तर उनीहरूको चाहिँ फेरि त्यो सफल हुनेवाला छैन र हुन दिन पनि हुँदैन, त्यो असम्भव कुरा हो। वंशवादमा आधारित निरङ्कुश तन्त्र आजको 21औं शताब्दीको युगमा असम्भव। यति भनेपछि चाहिँ अन्तिममा एउटा कुरा, अघि